अहिले आफ्नो हैसियतभन्दा महँगा विलासिताका सामान किनेर जीवन बर्बाद गर्ने युवा पुस्ताको संख्या बढ्दै गएको छ। आफ्नो क्षमता नहेरी अरूको देखासेखी गर्न महँगा सामान किन्ने र पछि त्यसको किस्ता तिर्न नसकेपछि इज्जत जाने चिन्ताले मध्यमवर्गीय युवा पुस्ता डिप्रेसनमा फस्ने गरेका छन्, जसले गर्दा उनीहरूको जीवन पूर्ण रूपमा बर्बाद हुने गरेको छ। आखिर किन यस्तो भइरहेको छ त? के देखासेखी र हैसियतभन्दा महँगा वस्तुहरूको शौकले हाम्रो युवा पुस्तालाई विलासिताको जालमा फसाइरहेको त छैन? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अरूको देखासेखी गर्दै आफ्नो हैसियतभन्दा महँगा विलासिताका सामान प्रयोग गर्ने शौकका कारण युवा पुस्ता कसरी बर्बाद भइरहेका छन् र यसले हाम्रो समाजलाई कसरी नकारात्मक प्रभाव पारिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। आफ्नो हैसियतभन्दा ठूलो विलासी शौक गर्ने प्रवृत्तिलाई भेब्लेन इफेक्ट भनिन्छ। यो विलासिताको यस्तो जाल हो जसमा फसेपछि निस्कन धेरै कठिन हुन्छ। भेब्लेन गुड भनेको लग्जरी गुडको एक प्रकार हो जसको नाम अमेरिकी अर्थशास्त्री थोर्स्टेन भेब्लेनको नाममा राखिएको छ। यसको मतलब के हो भने कुनै पनि सामान त्यसले दिने फाइदा भन्दा वा उपयोगिता भन्दा त्यो सामान बोक्ने वा प्रयोग गर्नेलाई धनी वा विलासीको परिचय दिने गर्दछ। यस्ता सामान त्यसमा उपलब्ध सुविधाहरूभन्दा प्रतिष्ठाका लागि किन्ने वा प्रयोग गर्ने गरिन्छ। सिधा भन्नुपर्दा त्यसले तपाईको सफलता वा तपाईसँग भएको धनको संकेत गर्दछ, जस्तै कि महँगा कार, रोलेक्स घडी, आइफोन, डिजाइनदार पर्स आदि। यसले धनको झुटो भ्रम सिर्जना गर्छ, तर पैसा नभएकाहरू यसको जालमा फस्छन्। अर्थात् जो धन नभए पनि धनी भएको प्रदर्शन गरिरहेका छन् उनीहरू यो जालमा फस्दै जान्छन्। यसको सबैभन्दा ठूलो प्रमाण तपाई आफ्नै वरिपरि देख्न सक्नुहुन्छ, जस्तो कि अहिले आइफोन बोक्ने 70% व्यक्तिहरू वास्तविक रूपमा त्यो हैसियत नै राख्दैनन्, न त उनीहरूले त्यसको उपयोगिता नै पूर्ण रूपमा प्रयोग गर्ने गर्दछन्। बस अर्काले बोकेको देखेर वा देखाउनका लागि भए पनि आइफोन बोक्ने वर्ग निकै ठूलो छ। जसको पेटमा आवश्यक पौष्टिक खानासम्म पर्न कठिन छ, उनीहरूले ऋण गरेरै वा मासिक किस्ता तिरेर भए पनि आइफोन बोक्ने गरेका छन्। यसबाहेक 28% नेपालीहरू विलासिताका सामान केवल देखाउनका लागि किन्छन् वा बोक्ने गर्दछन्। अरूको देखेर वा भावनामा बगेर विलासिताका सामान किन्नेहरू 29% भन्दा धेरै छन्। केही मानिस त सेलिब्रेटीको हातमा कुनै विशेष सामान देखेकै भरमा यस्ता सामान किन्ने निर्णय गर्ने बताउँछन्। यसरी विलासिताको जालमा फस्ने अहिलेका युवा पुस्ता धेरै छन्। यस्तो परिपाटी जताततै प्रचलित छ। अमेरिकामा पनि यस्तै सामानमा खर्च भएको 986 अर्ब डलर क्रेडिट कार्डको ऋण छ। अब एकछिन मानिसहरू कसरी यो विलासिताको जालोमा फस्ने गर्दछन् भन्ने विषयमा पनि चर्चा गरौँ। त्यसो त अहिलेका युवा पुस्ताले यस्ता महँगा वस्तु खरिद गर्नुको पछाडि पहिलो मनोवैज्ञानिक कारण आफूलाई उच्च सामाजिक हैसियत वा प्रतिष्ठा देखाउन गरिने प्रयास नै हो। यदि तपाईसँग रोलेक्स घडी वा आइफोन, ब्रान्डेड कार जस्ता विलासी वस्तुहरू छन् भने समाजले तपाईको हैसियत उच्च मान्छ र तपाईलाई सफल भएको ठान्छ, जुन वास्तवमा सत्य पनि हो। हो, यदि तपाईसँग विलासिताका सामानहरू छन्, तपाईसँग पैसा छ भने तपाईको हैसियत उच्च हुन्छ। तर यहाँ समस्या तब सुरु हुन्छ जब जो वास्तवमा धनी छैनन्, जोसँग धेरै पैसा छैन, उनीहरूले पनि आफू सफल भएको देखाउन ऋण लिएरै भए पनि यस्ता वस्तुमा खर्च गर्न थाल्छन्। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यदि तपाईसँग आइफोन छ भने तपाईलाई समाजले उच्च हैसियतमा राखेको छ जस्तो लाग्न सक्छ, तर समाजले वास्तवमा त्यस्ता चीजहरूको वास्ता गरेको हुँदैन। मानौ कि तपाईले रोलेक्स घडी लगाएको वा आइफोन 15 प्रो म्याक्स बोकेको कुनै व्यक्तिलाई देख्नुभयो भने बोक्ने मानिसलाई कुनै फरक पर्दैन, तपाईलाई जलन हुन थाल्छ। जब तपाई त्यस्ता मानिसहरूलाई समाजमा देख्नुहुन्छ तब आफूलाई ऊभन्दा कमजोर महसुस गर्न थाल्नुहुन्छ, आफूलाई गरिब देख्न थाल्नुहुन्छ, उसका बारेमा नकारात्मक कुरा सोच्न थाल्नुहुन्छ, जस्तो कि बाउबाजेको पैसा उडाएको होला, चोरीको वा कालो धनको होला आदि इत्यादि। कुनै न कुनै तरिकाले आफूलाई सन्तुष्ट पार्न खोज्नुहुन्छ। तपाईको अचेतन मनमा ईर्ष्या जाग्न थाल्छ। त्यसपछि तपाई धनी नभए पनि धनी देखिने प्रयासमा लाग्नुहुन्छ। सिधै भन्नुपर्दा तपाई आफू कसरी धनी हुने नभएर कसरी धनी देखिने भन्ने ध्यानमा लाग्नुहुन्छ। त्यसपछि ऋण गरेर वा किस्ताबन्दीमै भए पनि आइफोन वा रोलेक्स घडी किन्न थाल्नुहुन्छ। यो त भयो तपाईको कुरा। अनि तपाईलाई देखेर अर्कोले पनि आफूलाई कमजोर देख्न थाल्छ र त्यस्तै गर्न थाल्छ।
यसरी यो विलासिताको जालले एकपछि अर्कोलाई कस्दै लैजान्छ र यी कम्पनीहरूले आफ्ना महँगा वस्तु बेचिरहन्छन्। यदि तपाईले ध्यान दिएर हेर्नुभयो भने वास्तवमै धनी व्यक्तिहरू सामान्य जीवन बिताउँछन्। कतिपयसँग त आइफोन समेत हुँदैन। जस्तो कि ह्याथवेका सीईओ वारेन बफेटलाई नै हेर्नुहोस्। उनी सामान्य जीवन बिताउँछन् र आइफोन समेत बोक्दैनन्। हाम्रै राजेश हमाललाई हेरौँ, उनीसँग नियमित सामान्य कार छ। बलिउडका सुपरस्टार शाहरुख खानले नोकिया लुमिया प्रयोग गर्थे। अर्बपति कार्लोस स्लिम आइफोन समेत प्रयोग गर्दैनन् र सामान्य जीवन बिताउँछन्। भारतीय टाइकुन अजिम प्रेमजीसँग पनि आइफोन छैन र सामान्य जीवन बिताउँछन्। यिनीहरू आइफोन बिना पनि धनी छन्। त्यसैले धनी व्यक्तिहरूले आइफोन किन्न सक्छन्, तर उनीहरूका लागि यो सामान्य हो। यहाँ सबैभन्दा ठूलो भूमिका यस्ता सामान बेच्ने कम्पनीहरूले पनि निर्वाह गरिरहेका हुन्छन्। यस्ता कम्पनीहरू विलासिताका नाममा सामान बेच्ने गर्छन्, न कि त्यो मूल्य बराबरको फाइदाका विषयमा बताएर। उनीहरू आफ्ना सामान विलासिताका लागि हो, त्यसैले गरिबहरूले किन्न सक्दैनन् भनेर सिधै विज्ञापन गर्ने गर्दछन् र त्यसैलाई पत्याएर धनी देखिन मानिसहरू त्यस्ता वस्तु किन्ने गर्दछन्। तपाईहरूले कहिल्यै कुनै आइफोनको विज्ञापनमा कुनै गरिब वा गाउँको किसान देख्नु भएको छ? उनीहरूले विज्ञापनमा प्रयोग गर्ने साधन र ठाउँहरू पनि विलासी हुन्छन्। त्यसपछि तपाईँ धनी देखिनका लागि भए पनि आइफोन किन्नुहुन्छ र यो जालमा फस्नुहुन्छ। मानिसहरूमा महँगा वस्तुहरू राम्रा र गुणस्तर हुन्छन् भन्ने भ्रम छ, तर यो बिल्कुल सत्य होइन। जस्तो कि गिब्सनको गिटार नै हेर्न सक्नुहुन्छ। यसको गुणस्तर जस्तोसुकै किन नहोस्, तर अझै पनि महँगो छ। के तपाईले 3 लाखको ह्यान्डब्याग देख्नु भएको छ? तिनीहरू पनि बुलेट प्रुफ हुँदैनन्, सामान्य काममै प्रयोगमा आउँछन्, तर यसलाई विलासी वस्तुका रूपमा बेचिन्छन्। प्रचण्डकी नातिनीले बोक्ने वा आर्जु देउवाले बोक्ने जस्तै ब्याग बोकेर कोही पनि प्रचण्डकी नातिनी वा आर्जु देउवा बन्न सक्दैन। यहाँ सबैभन्दा खतरनाक र महत्त्वपूर्ण कुरा के छ भने यो विलासिताको जालमा फसेर तपाईले आफैलाई मूर्ख बनाइरहनु भएको छ। तपाई इम्पोस्टर सिन्ड्रोमको शिकार भइसक्नु भएको छ। यसको मतलब तपाई आफूलाई कमजोर र असफल ठान्नुहुन्छ। यही कारण धेरै मानिसहरूलाई त हिस्टोरिक पर्सनालिटी डिसअर्डर नै भइसकेको छ। यही लघुताभासका कारण तपाई कहिल्यै धनी बन्न सक्नुहुन्न, त्यसैले तपाई धनी देखिन चाहनुहुन्छ। त्यसकारण आफूलाई धनी देखाउनका लागि तपाईको दिमागमा महँगो पर्स, रोलेक्स घडी, आइफोन जस्ता महँगा चिजहरू किन्ने विचार आउँछ, तर तपाईसँग पर्याप्त पैसा हुँदैन। त्यही चिन्ताले तपाई बिरामी पर्न थाल्नुहुन्छ वा ऋण लिएरै भए पनि सौख पूरा गर्नेतर्फ लाग्नुहुन्छ। कहिलेकाहीँ एक बारको जुनीमा मोज नगरे कहिले गर्ने, भोलि त मर्ने नै हो, आज सौख पूरा किन नगर्ने जस्ता विचारले पनि मानिसलाई आजै मारिरहेको छ। त्यसपछि मानिसले आफूलाई झुटो सान्त्वना दिएरै भए पनि यस्ता सामान किन्ने गर्दछ। हामी यस्ता मूर्ख तर्क गरेर आफैलाई मूर्ख बनाउँछौँ। यदि तपाई पनि यस्तो विलासिताको जालमा पर्नबाट बच्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आवश्यकता र चाहनाबीच फरक छुट्याउनुहोस्। विज्ञहरूले तपाईको आम्दानीको 50% आवश्यकताहरूमा, 30% चाहनाहरूमा र 20% भविष्यमा आइपर्ने खर्चहरूका लागि छुट्याउन सुझाव दिएका छन्। तर तपाई 2 लाखको फोन किन्नुहुन्छ, यसको मतलब चाहनामा 130% खर्च गर्नुहुन्छ। एकछिन सोच्नुहोस् त, के तपाईलाई आइफोन चाहिन्छ जस्तो लाग्छ? पटक्कै चाहिँदैन। अधिकांश मानिसहरूले आफ्नो फोन फोटो खिच्नका लागि, फेसबुक वा युट्युब हेर्नका लागि अनि गेम खेल्नका लागि किन्ने गर्छन्, तर वास्तवमा फोनको अधिकांश काम नै संवाद गर्नु हो, जुन नियमित कामका लागि प्रयोग हुन्छ। हो, यति कामका लागि हामीलाई 2 लाखको आइफोन होइन, 20-30 हजारको फोन नै काफी हुन्छ। अनि आइफोन नभएका कारण तपाईको कुनै काम पनि रोकिँदैन। अहिलेका युवा पुस्ताहरूमा देखासिखीका कारण धनी देखिनका लागि दरबार मार्ग अथवा महँगा मलमा गएर ब्रान्डेड सामान किन्ने प्रवृत्ति बढ्दो छ। हुन त यस्ता महँगा वस्तुहरू निम्न आय भएका परिवारका युवा पुस्ताले भन्दा मध्यमवर्गीय परिवारका पुस्ताहरूले बढी रुचाउने गरेको पाइन्छ, जसले गर्दा परिवारमा आम्दानी, बचत र खर्चको सन्तुलित प्रणाली टुट्न गई आर्थिक भार थपिने गर्दछ भने कतिपय युवाहरू स्वयं ऋणको जालमा समेत फस्ने गर्दछन्। हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि सामान्य वस्तुबाट हाम्रा प्राथमिक समस्याहरू परिपूर्ति हुन्छन् भने हामीले तिनै वस्तुहरू रोज्नुपर्छ, किनकि समस्या हाम्रो चुनौती हो। यदि हाम्रो आय कम छ र कम खर्चमा हाम्रो समस्या समाधान हुन्छ भने सकेसम्म सामान्य वस्तु नै रोज्नुपर्दछ, न कि धनी देखिनका लागि महँगो वस्तु। हामीले बुझ्नुपर्ने कुरा के हो भने धनी हुनु र धनी जस्तै देखिनु आकाश जमिनको फरक छ।
यदि तपाईँ धनी जस्तै देखिन खोज्नुभयो भने तपाईँ जीवनभर धनी बन्न सक्नुहुन्न। तर यदि तपाईँले सामान्य जीवन बाँचेर बचत पैसालाई काममा लगाउनुभयो भने चाहिँ धनी बन्नुहुन्छ। त्यसैले विलासी वस्तुको धरापबाट मुक्त हुन खोज्नु नै तपाईँ धनी बन्ने पहिलो संकेत हो। त्यसैले आजैदेखि नै आफ्नो हैसियतभन्दा ठूलो विलासी शौक तत्काल पूरा गर्ने प्रवृत्तिलाई त्यागी विलासिताको जालबाट उम्किने प्रयास गर्नुहोस्। हो, तपाईँले आफ्नो विलासी शौक पूरा गर्न सक्नुहुन्छ, तर त्यो वस्तु किन्नका लागि तपाईँको आम्दानीको 30% खर्चले धान्न सक्नु पर्यो। हामी यो भन्दैनौँ कि विलासी शौक नराख्नुहोस्, अवश्य नै विलासी शौक राख्नुहोस्, तर त्यो आम्दानीको 30%ले प्राप्त होस्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।